येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी मानिसहरूले चाहिँ संसार वा संसारमा भएको कुनै पनि थोकहरूलाई, कुनै पनि चिजवस्तु, कुनै पनि कुराहरूलाई चाहिँ हामीले प्रेम गर्छौँ भने चाहिँ हामीसँग चाहिँ परमेश्वर पिताको प्रेम रहँदैन मित्रहरू। त्यही भएर पहिलो कुरा चाहिँ हामीले परमेश्वरको राज्य खोजी गर्नुपर्छ, उहाँको धार्मिकता खोजी गर्नुपर्छ। उहाँको धार्मिकता खोजी गर्नेलाई, उहाँको राज्य खोजी गर्नेलाई चाहिँ सबै कुराको कमी हुँदैन, सबै कुरा थपिन्छ मित्रहरू। आशिष पनि हुन्छ, उन्नति प्रगति सबै कुरा हुन्छ है, ज्ञान बुद्धि सबै कुरा हुन्छ, सुस्वास्थ्य सबै कुरा हुन्छ। तर हामीले चाहिँ यदि संसारलाई र संसारमा भएको कुराहरूलाई प्रेम गऱ्यौँ भने चाहिँ पिताको प्रेम चाहिँ हामीमा हुँदैन। त्यही भएर हामी संसारको कुराहरूबाट अलग रहनुपर्छ मित्रहरू। हालेलुया। 1 यूहन्ना 2:15 मा यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। आमेन। यदि हामी पिताको प्रेम चाहन्छौँ भने, हामीमा भएको चाहन्छौँ भने चाहिँ संसारको कुराहरूलाई चाहिँ हामीले प्रेम गर्नु हुँदैन। हालेलुया। परमेश्वरको आज्ञाहरूलाई पालन गर्नुपर्ने हुन्छ मित्रहरू। हामीले स्वर्गको खोजी गर्नुपर्ने हुन्छ, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्ने हुन्छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।